काठमाडौँको भित्तामा खुसी बन लेख्ने व्यक्ति को हुन् र किन लेखिरहेका छन्? काठमाडौँको कोलाहल र धुलोले छोपिएको सहरका पर्खालहरूमा अहिले एउटा अनौठो अनुहार देखा पर्न थालेको छ। ढाका टोपीमा सजिएका एक वृद्ध हृदय खोलेर हाँसेका, आँखा ठुला ठुला, दाँत बिग्रिएको तर मुस्कान भने कहिल्यै मरेको छैन। आजभोलि यो चित्र काठमाडौँमा जताततै देखिन्छ, चोक चोक, गल्ली गल्ली, भित्ता भित्तामा। सँगै दुई शब्द लेखिएका छन्, खुसी बन। यो दुई शब्दको सरलता र त्यो वृद्धको मुस्कानले काठमाडौँको नागरिकलाई एउटा प्रश्न सोधेको महसुस हुन्छ। के हामी साँच्चै खुसी छौँ? यो प्रश्नलाई सडकमै, भित्तामै, दैनिक जाम र भिडभाडबीच राख्ने काम भने किरण तुलाधर र उनका साथीहरूले गरेका हुन्। उनीहरूले यसलाई अभियानको रूपमा लिएको देखिन्छ। आजको भिडियोमा खुसी बन अभियानको सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक अर्थबोधलाई विश्लेषण गर्दै यसले काठमाडौँको सार्वजनिक स्थानलाई कसरी खुला ग्यालरी बनाइरहेको छ भन्ने विषयलाई उजागर गर्ने प्रयास गर्नेछौँ। किरण समूहले थालेको खुसी बन अभियानलाई हामीले सार्वजनिक स्थानमा निजी भावनाको प्रतिध्वनिको रूपमा लिन सकिन्छ। सडक कला विश्वभरि आवाजविहीनहरूको आवाज बन्ने माध्यम मानिन्छ, तर काठमाडौँमा खुसी बनले त्यही अवधारणालाई स्थानीय रूपमा अर्थ दिन्छ। भित्तामा लेखिएको खुसी बन कुनै राजनीतिक नारा होइन, कुनै ब्रान्डको विज्ञापन होइन, न कुनै सामाजिक आन्दोलनको घोषणापत्र। यो दुई शब्दको व्यक्तिगत अपिल हो, जसले सहरलाई नै न्यानो, मानवीय र आत्मसात बनाउने काम गर्छ। किरणले सडकमा यो सन्देश फैलाउन थालेको पृष्ठभूमि मात्र व्यक्तिगत होइन, देशको सामूहिक मनोस्थितिसँग जोडिएको छ। जेनजी विद्रोहपछि देशमा जुन निरन्तर दुःख र तनावको वातावरण फैलिएको थियो, त्यसै समयमा उनी आफै पनि मानसिक तनावमा थिए। त्यसबेला उनले सोचे, मलाई के गर्दा खुसी मिल्छ? उत्तर सरल थियो, अरूलाई खुसी बाँड्दा। यसले देखाउँछ कि खुसी बन केवल कला होइन, यो एक उपचारात्मक अभ्यास हो, स्वयं र समाज दुवैका लागि। त्यस्तै यो खुसी बन शब्दले एक गहिरो मनोवैज्ञानिक सत्यलाई पनि उठाउँछ। मानिस प्राय दुःखमा फसेर आफू बन्द कोठामा थुनिन्छ, नकारात्मक सोचले आफ्नो मनलाई ढुङ्गाले पिल्छ अनि त्यसैमा डुबेर अन्ततः हार मान्छ। किरणको दृष्टिमा मानिसभित्रै खुसी हुने क्षमता राख्दछ, तर त्यसका लागि आफ्नो समस्या बुझ्नुपर्ने, जीवनको वास्तविक उद्देश्य चिन्नुपर्ने अनि आफ्नो भावनालाई बाहिर निकाल्ने साहस राख्नुपर्नेछ। यस्तो चेतना नआएसम्म मानिस दुःखको चक्रबाट फुत्कन सक्दैन। त्यसैले खुसी बन एउटा सजिलो तर गहिरो सङ्केत हो, जसले मान्छेलाई थोरै क्षणको लागि पनि आफ्नो भित्रको खुसी सम्झाउँछ। अब कुरा गरौँ किरणले सहरका भित्ताहरूमा त्यो वृद्धको फोटो राख्ने निर्णय किन गरे? अनलाइन खबरबाट लिएको तथ्य अनुसार फोटोमा देखिएका ती वृद्ध किरणका एक आत्मीय मित्रका पिता हुन्। उनी अभाव र कष्टको जीवनमा पनि सधैँ मुस्कुराउने गर्दथे। बुढेसकालको मेहनत र पसिनाको गन्धमा पनि उनको मुस्कान ओइलाउँदैन। किरणले सोचे त्यही निष्कपट मुस्कानलाई सहरको सम्पत्ति बनाउने। यो निर्णयलाई एउटा मानसिक स्वास्थ्यको सामाजिक सेवाको रूपमा पनि लिन सकिन्छ। यो सन्देश विशेष गरी दैनिक तनाव र जाममा थाकेका कामदार, एक्लोपन र मानसिक दबावले पीडित विद्यार्थी, असुरक्षा र अनिश्चितताले घेरिएका नागरिक जस्ता वर्गलाई थोरै क्षणका लागि पनि सकारात्मक ऊर्जा दिन्छ। त्यसैले खुसी बनको काम वृक्षारोपण जस्तै छ। जसरी रुखले निशुल्क छाया र शुद्ध हावा दिन्छ, त्यस्तै यी चित्रले थकित यात्रुलाई एक क्षणका लागि राहत दिन्छ। सडक कला प्राय विवादको केन्द्रबिन्दु हुन्छ। खुसी बन पनि त्यसबाट अलग छैन। किरणलाई प्रहरीले 3-4 पटक नियन्त्रणमा लिएर सोधपुछ गरिसकेको छ। त्यति मात्र होइन, कतिपय ठाउँमा स्थानीयले गाली गरेका छन् भने भित्तामा फोहोर गरेको आरोप पनि उनले खेप्नु परेको छ। तर किरणको तर्क स्पष्ट छ। पहिलेदेखि नै भित्तामा फोहोरी नारा, गाली र राजनीतिक विज्ञापन थिए। त्यहाँ एउटा ओजपूर्ण मुस्कान थप्नु कसरी अपराध हुन सक्छ? यो तर्कले सहरका सार्वजनिक स्थानमा कुन प्रकारको भाष्य उचित हो भन्ने प्रश्न उठाउँछ। सडकमा लेखिएको राजनीतिक नारा वा गालीले सहरलाई विभाजित बनाउँछ भने खुसी बनले सहरलाई एकसाथ जोड्ने प्रयास गरेको देखिन्छ। समयक्रमसँगै मान्छेले उनलाई बुझ्न थालेका छन्। कतिपय पसल र रेस्टुरेन्टले यो चित्र आफ्ना भित्तामा राख्न आग्रह गर्न थालेका छन्। यसले देखाउँछ कि सार्वजनिक मनोविज्ञान परिवर्तन गर्न समय लाग्छ, तर असम्भव भने छैन। खुसी बनको सामाजिक अर्थ पनि छ। एक खुला ग्यालरी, सडकलाई ग्यालरी बनाउनु भनेको कला मात्र फैलाउनु होइन, यो समाजको विचारधारालाई पुनर्निर्माण गर्ने प्रक्रिया हो। काठमाडौँका भित्ताहरूमा पहिलेबाटै राजनैतिक विज्ञापन, गाली र नकारात्मक नारा भरिएका थिए।
त्यहाँ एक मुस्कान थप्नु, यसले भित्तालाई मात्र परिवर्तन गर्दैन, सहरको स्वर नै बदल्छ। यो स्वरले नागरिकलाई सम्झाउँछ, जीवनमा दुःख छ तर खुसी सम्भव छ। मनको अवस्था बदल्न सकिन्छ। खुसी बन अभियानलाई सामाजिक एकताको एउटा सानो तर शक्तिशाली संकेतको रूपमा हेर्न सकिन्छ। त्यसैले खुसी बन केवल चित्र होइन, प्रतिबिम्ब हो। खुसी बन सन्देशले काठमाडौँलाई एउटा नयाँ दृष्टिकोण दिएको छ, जहाँ कला, समाज र मानसिक स्वास्थ्य एकै ठाउँमा भेटिन्छन्। यो केवल एउटा अभियान होइन, यो सहरको आत्माको प्रतिबिम्ब हो। भित्तामा उभिएको वृद्धको मुस्कानले हामीलाई सम्झाउँछ कि दुःखलाई निरन्तर बोकेर मात्र जीवन चल्दैन, खुसी पनि छ र त्यो खुसी सँगै बाँड्दा जीवन सजिलो हुन्छ। किरण तुलाधरको खुसी बनले काठमाडौँको सडकलाई केवल भित्तामा मात्र सीमित राखेको छैन। यो सन्देशले सहरलाई एक खुला ग्यालरी, एक निशुल्क थेरापी सेसन र एक साझा चेतना बनाइरहेको छ। जब सडकभरि त्यो दोहोरिने शब्द गुन्जिन्छ, खुसी बन, त्यो केवल एउटा नारा होइन, यो समय र ठाउँभन्दा माथि उठेको एक मानवीय अपिल हो। सायद यही कारणले गर्दा काठमाडौँको सहरले भित्रै थोरै बढी उज्यालो भएको महसुस गरिरहेको छ। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा काठमाडौँको भित्तामा खुसी बन लेख्ने व्यक्ति को हुन् र किन यसो गरिरहेका छन् भन्ने सन्दर्भमा भिडियो लिएर आएका थियौँ। तपाईँलाई कस्तो लाग्यो? अर्को भिडियोमा अर्को जानकारीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।